धेरै डाक्टर पनि भेटियो, धेरै हस्पिटल पनि गइयो, भएभरको टेस्टहरू पनि गरियो र धेरै डाक्टरहरूले चाहिँ आफ्नो ओपिनियन पनि दिनुभयो, तपाईँलाई कुनै पनि शारीरिक रोग छैन। तर पनि यदि तपाईँको चित्त बुझ्दैन, तपाईँलाई कुनै न कुनै डेन्जर किसिमको रोग छ आफ्नो शरीरमा र त्यो पत्ता नलागेको भन्ने तपाईँलाई विश्वास भइरहेको छ। यसले गर्दा तपाईँको भावनामा डर र निराशा क्रिएट हुन्छ। सानो सानो आक्कल झुक्कल कहिलेकाहीँ हुने शारीरिक लक्षणहरूलाई त तपाईँले त्यही रोगसँग लगेर जोड्नुहुन्छ। कसैले साइकेट्रिस्टकोमा जा भन्यो भने तपाईँ एकदम रिसाउनुहुन्छ। तपाईँ धेरै मेडिकल डक्टर, फिजिसियन डक्टरहरूलाई मात्रै भेट्नुहुन्छ र उहाँहरूले छैन, के पनि रोग छैन भन्दा पनि तपाईँ विश्वास गर्नुहुन्न। तपाईँ आफ्नो लक्षणको बारेमा अथवा त्यो शङ्का लागेको रोगको बारेमा धेरै इन्टरनेटमा सर्च गरिराख्नुहुन्छ। आफ्नै शरीर पनि धेरै चेक गरिराख्नुहुन्छ, के भयो कि, रोगले गर्दा के हुन्छ कि भनेर। यदि यस्तो भइरहेको छ, तपाईँको ध्यान सबै धेरै चाहिँ त्यो रोगमा मात्रै केन्द्रित भइरहेको छ भने तपाईँ आत्तिनु पर्दैन। तपाईँलाई चाहिँ हेल्थ एन्जाइटी अथवा हाइपोकोन्ड्रियासिस भएको हुन सकिन्छ। यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू हेर्नको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईँहरू समक्ष लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।